आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 बाराखुटी भन्ने स्थानमा आएका छौँ। हेर्नुहोस् त, यी वृद्ध आमा उमेरले नेटो काटिसक्यो। उमेरले नेटो काटिसके पनि आमाको काखमा ठुलो जिम्मेवारी छ। आमाको काखमा यी दुई नानी बाबु हुर्काउने ठुलो जिम्मेवारी छ। बुहारीले साना नानी बाबुलाई छाडेर अर्कैसँग बिहे गरेर गइन्। यही पीडामा उनका छोरा भारततर्फ लागे। दुखीलाई दुःखले कहिले नछोड्ने रहेछ। घरमा यही समयमा आगो लागि भयो। वृद्ध भत्ताबाट जम्मा गरेको पैसाले घर त बनाउनु भयो, तर झ्याल ढोका अझै पनि राख्न सक्नु भएको छैन। आज हामी यही वृद्ध आमाको घरसम्म पुगेका छौँ।
दिएर गएका थियौँ चाडपर्वको बखत।
केही सहयोग सामग्री, केही लत्ता कपडा लिएर उहाँको घरसम्म पुगेका छौँ।
आमा यहाँ आउनुहोस् त यता, के गर्दै हुनुहुन्छ?
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
के काम गर्दै हुनुहुन्छ? कस्तो छ अहिले
र थोपा थोपाले समुद्र हुन्छ।
दाउरा कुट्ने।
हो र?
तपाईँ पनि आमालाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
अहिले त चस्मा लाउनु भएको छ, के आँखा अपरेसन गर्नुभयो र?
आँखा अपरेसन गरेको हो।
हो र? के भएको थियो?
मधुरो देख्थेँ बाबु।
ए, अहिले प्रष्ट देख्नु भएको छ अहिले?
साह्रै त्यस्तो त देखिया छैन। अब अझै 3 महिनासम्म चस्मा लाउने भनेको छ।
ए, अनि अरू त ठिक छ?
अरू त ठिकै छ, यही केटीको लागि छ कि मलाई टाढो।
ल आऊ त बाबु, यहाँ आऊ। दर्शकबिन, अहिले चाहिँ हामी दाङ जिल्ला घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 को गैराखुट्टी भन्ने यो दुर्गम बस्तीमा आएका छौँ, जुन चाहिँ बबई खोलाको किनारमा पर्छ। यही बस्तीमा रहेको यी वृद्ध आमाको घर यहाँनिर थियो। पहिला चाहिँ आगलागी भएर सबै खरानी भयो, त्यसपछि यो घर बनाउनु भयो। यो घर स्थानीयले गरेको सहयोग र ऋणमा छ, त्यही पनि यो घर त बनाउनु भयो।
बनायो।
तर यी घरको झ्याल ढोकाहरू हेर्नुहोस् त, यो चिसो सिजनमा हावा पस्छ होला आमा है?
पस्छ।
ए, ओढ्ने ओछ्याउनेहरू छ कि छैन? अलिकति न्यानो कपडाहरू
न्यानो कपडा छैन बाबु, त्यति साह्रै त छैन।
छैन? ए, ढोकै छैन त आमा यहाँ त?
ढोका पनि छैन, झ्याल पनि छैन, केही छैन। बल्ल बल्ल मुस्किलसित गराएको, अझै त्यो ऋण तिरिसकिया छैन।
यो घर बनाएको ऋण छ अझै?
छ, आउँछन् झिङ्नीको बगलले हल्लाउँछन्, त्यहाँबाट जान्छन्। अब के गर्ने, मैले सक्दैन यताउता कमाउने। अनि के बड्डो भएपछि बड्डोले गरिदिन्थ्यो।
हजुर चाहिँ एकल भएको अथवा तपाईँको जीवनसाथीले छोडेर गएको कति वर्ष भयो?
14 वर्ष भयो।
14 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ।
एक्लै
कसरी घर गुजारा चलाउनुहुन्छ आमा?
कसरी चलाउने हो, कसरी गर्ने, सके काम गर्ने। अब सकुन्जेलसम्म गरियो, अब त सक्दैन, त्यही पनि सक्दैन भन। नुनको खाँचै हुन्छ, तेलको खाँचै हुन्छ, अनि खाने खर्चको खाँचै छ। अब के गर्ने,
अनगिन्ती अभावहरू छन्।
हैरान छ, हैरान।
अझ भनौँ, तपाईँ एकल मान्छेको काँधमा दुई यी नातिनीहरूको जिम्मेवारी पनि छ, पढाउने जिम्मेवारी।
छ। पढाउने जिम्मेवारी। अनि कहिले पैसा हुन्न बापु, कहिले हुन्छ। अब त्यो 2-4 हजारले के काम गर्छ र, केही काम गर्नु सक्दैन। अनि
हजुरको त्यो 2-4 हजार चाहिँ के भत्ता आएको रकम?
त्यही हो, त्यही हो।
ए,
अब अलिअलि नुन तेल खाइन्छ, अलिअलि केही गरिन्छ, कहिले यिनीहरू बिरामी हुन्छन्, त्यसैमाथि
यता आउनुहोस् आमा, त्यहाँनिर बसेर तपाईँ अब बुढो मान्छे अलिकति धौ भयो होला, यहाँनिर बसौँ, आउनुहोस् त आमा।
हजुर।
आज तपाईँलाई हेर्नुहोस्, अब अघि भन्नुभएको थियो नि अस्ति पटक, जाडो हुन्छ, चिसो बिस्तारामा सुत्नुपर्छ भन्नुभएको थियो। त्यसको लागि यो न्यानो सिरक ल्याइदिएका छौँ है। त्यो तल भुइँमा ओछ्याउने यो म्याट्रेस हो। त्यसपछि नानी बाबुका लागि यसमा कपडा छ। लौ नानी, यो चाहिँ विभिन्न साइजका छन्, भाइलाई हुने भाइलाई है। ल आऊ यहाँ आऊ, ए भात खाँदैछन्। ल यो कट्टा चामल ल्याइदिएका छौँ, अब केही दिनका लागि पुग्छ होला है।
ल ल।
यो चाहिँ हामीलाई ह्याङ्लु नर्चु मानी छोक्पा नुवाकोट स्थित एक सामाजिक संस्थाले पठाएको रकमबाट खरिद गरेर तपाईँको लागि केही दिनलाई पुगोस् भनेर यो जाडो कटोस् भनेर केही सामग्री ल्याइदिएका छौँ। के भन्नुहुन्छ सहयोग गर्ने महानुभावहरूलाई?
सहयोग त हजुरहरूले गर्नै पर्छ मलाई। अब मेरो झ्याल छैन, ढोका छैन, बत्ती छैन, अनि केही छैन, रातिमा अँध्यारोमा बस्नुपर्छ।
हजुर।
अनि कोही उस्तैको बदमासी मान्छे आइया पनि भन्दाखेरि यो ढोकाबाट मेरो केही काम छैन, यहाँ त यो बत्ती जल्दा छ भनेर मात्रै यहाँ जमक्क भिड त पर्न सकेका छैनन्। अब दिनका मासका अब सैन हुन लागि नातिनी, अनि केही घटना पर्ला भन्ने डर हुन्छ।
बस बस शर्मिला,
रातभरि म सुत्दैन, हेर्नुहोस् यिनीहरू सुत्या हुन्छन्।
रातभरि सुत्नुहुन्न के को चिन्ताले?
यो केटी छ, कोही झमक्क अब यस्तो छर्र ढोकामाथि आउन पनि सक्छ उस्तै बदमासी मान्छे। त्यसले गर्दा जमाना यस्तो छ हेर्नुहोस्, त्यही जमानाले गर्दाखेरि रातभरि मलाई निद पनि लाग्दैन।
अब जमाना यस्तै छ होइन? ए,
अनि कहिले यस्तै चिन्ता गर्दा गर्दा चिन्ता गर्छु, घपलक्क बेहोस भएर पल्टिया पनि हुन्छु। अनि यही नातिनीले उठाउँछ कति ट्याम ट्याममा, यसैले उठाउँछ, के गर्ने।
बेहोस पनि हुनुहुन्छ? नातिनीको एउटा समस्या थियो नि आमा, त्यो पाइल्स भएको।
हो हो, त्यो समस्याको लागि मलाई अरूभन्दा भन्दै यसैको समस्या मलाई कडा छ। ट्याम ट्याममा यसको के हुन्छ कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ।
ए,
अब यो समाजमा मान्छे छन् तिनीहरूले हल्ला गर्छन्, त्यहाँबाट त्यस्तै छ यसको पनि तपाईँहरूले बुझ्नुभएको छ।
बुझेका छौँ।
अनि यसको लागि केही जसरी हुन्छ तपाईँहरूले गरिदिनुहोस्।
उपचारको लागि आर्थिक सहयोग जुटाइदिनुहोस् भन्न चाहनुहुन्छ।
त्यो पनि चाहियो। हेर्नुहोस् मलाई झ्याल ढोका पनि चाहियो। अनि यति तपाईँहरूले मलाई धर्म गरिदिएपछि तपाईँहरू हुनुहुन्छ मेरो माइती। कोही मलाई माइती चाहिए पनि छैन, कोही घर जान चाहिए पनि छैन। त्यत्रो लामो सबतमाथि म भित्र पल्टिया छु। यही नातिनी हो, तातो पानी तताएर बाहिरबाट ल्याउँछ र फिर्ता दिन्छ। भित्र हो कि यही भुइँमाथि यस्तो पल्टिरहने, भात भुन्ने भयो भने पटक्कै मिठो नहुने। हेर्नुहोस् तपाईँहरू आउने बेला त्यस्तो थियो,
किन भात छिर्दैन आमा?
बिरामी भएर हेर्नुहोस् अझै पनि मलाई भात मिठो कहाँ हुन्छ र। अझै पनि अब तागत औषधि ल्याऊँ, दबाई ल्याऊँ, त्यो तागतको
बाबु र घरको यो झ्याल ढोका टाल्ने, अब चिसो सिजन छ, सिरेटोले सेकिरहन्छ बारम्बार। अनि अर्को समस्या एउटा एकदमै तपाईँको जिन्दगीमा पनि मेल खायो होला, कतिपयको जीवनमा मेल खान्छ यो घटनाले। अब शैक्षिक भ्रमण जान लागेको कुरा छ, नानी कक्षा 5 मा पढ्छिन्, तर कति कति रुपियाँ उठाउने रे?
500 रुपियाँ।
त्यो 500 पनि छैन है। कहाँबाट ल्याउनु भयो?
माथिबाट गाउँबाट काकाबाट साबाट मिल्छ, मलाई थाहा छैन।
ए, ल हेर्नुहोस् त, नातिनीको रहर पुरा गर्न आमाले सापट्टि मागेर ऋण सापट गरेर भए पनि 500 रुपियाँ जोहो गरेर नातिनीको रहर पुरा गर्ने प्रयत्न गर्नुभएको रहेछ।